पुनः पनि दर्शन नमस्ते नमस्कार टक्राउन चाहन्छु। देश विदेशमा छरिएर बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा म जिन्दगीबाट अधिकारको तर्फबाट दर्शन नमस्ते नमस्कार टक्राउन चाहेको छु। र आज यसै गरी यस घान्द्रुक अन्लाइन रोधीघरले राख्दै आएको सत्य साथी कार्यक्रममा उपस्थित भए साथ सपोर्ट दिँदै आउनुहुने मेरा कलाकार मनमुटु साथीहरूमा विशेष गरी धन्यवाद टक्राउन चाहन्छु। र आज पनि फेरि हामी त्यसै गरी लोक सङ्गीतलाई माया गर्ने अभिभावक सम्पूर्णमा फेरि पनि म आज हजुरको साथ त्यही सङ्गीत लिएर उपस्थित भएको छु भनी भन्न चाहन्छु। र सम्पूर्ण मेरा साथीहरू र मित्र साथीहरूमा सम्पूर्ण र फेरि पनि मेरा टुक्रिएको भोइसलाई जोड्ने अनुमति चाहन्छु। र यसै गरी हजुरहरूको साथ लिने गर्दा आज हामी यहाँसम्म आइरहेका छौँ र फेरि पनि यस्तै गरी हजुरहरूको साथ र सपोर्ट हामीहरूलाई हर पल मिलिरहोस् र हामीले पनि हजुरहरूलाई साथ सपोर्ट गरिरहन पाऊँ पनि भन्न चाहन्छु। र फेरि पनि आजको बिएसमा पर्नुहुने जोडीहरूलाई यात्रा र आफ्ना सङ्गीतलाई सफल पारी अगाडि बढ्नुहुन पनि अनुरोध गर्दछु। र सम्पूर्ण मेरा साथीहरूमा धैर्य अवस्थामा बसी सुनेर र आजसम्म हामी यस्तै गरेर रमाएका छौँ र फेरि पनि यस्तै पलहरूलाई लिएर अगाडि बढौँ। र दुई दिनको जिन्दगी हो हुन त हामी एउटा फेसबुकको र एउटा नेटको मार्फत हामी यसरी एक आपस र एउटा फ्यामिली भएर रमाएका छौँ। र हुन त को परै को कहाँको कोही कहाँका छौँ र कोही कता कोही कता भएर बसेका छौँ, तर पनि हामी एउटा अनलाइनको दुनियाँमा बसेर एउटै फ्यामिली भएर रमाएका छौँ। र सधैँभरि यस्तै नै माया र ममता रहिरहोस् र यसरी नै साथ सपोर्ट पाइरहौँ पनि भन्न चाहन्छु। र हाम्रो सङ्गीत र हाम्रो एउटा नेपाली सङ्गीतलाई सम्पूर्ण साथी र हामी एउटा नेपालीले कहीँ कतै गएर शिर नुहाउन नपरोस्, हाम्रो शिर सधैँभरि शिकार माताको उचाइले जस्तै रहोस् र हामी कहीँ कतै गएर झुक्न नै नपरोस्। र हाम्रो सङ्गीतलाई कसैले पनि आँच आउने कुरा नगरोस्। हाम्रो सङ्गीत भनेको यति मिठो सङ्गीत छ, वनपाखा र वीर डाँडा पाखामा गुन्जिने भाकाहरूलाई यसरी नै माया रहिरहोस्। यस्तै भाकाहरूलाई सम्पूर्ण साथीहरूले माया र साथ सपोर्ट रहिरहोस्। यही नै हो हामीहरूको एउटा नेपालीलाई जनाउने शब्द नै एउटा शब्द छ कि नेपाली शब्द। यही शब्दले नै हामीलाई धेरै माथिसम्म लान्छ र अझै पनि यही शब्द अझै म धेरै समय हजुरको साथ लिन सकिनँ र अबको विषयमा यसै रोधीघरका र यसै रोधीघरलाई माया गर्दै आफ्नो पदको भूमिका निभाउँदै आउनुहुने सभापतिज्यू साथीरामज्यूलाई म यहाँ निम्ताउँदै र आफ्ना केही शब्दहरू राखेर यस कार्यक्रमलाई निरन्तर अगाडि बढाउने अवसर दिनुहुन्छ भन्ने पुनः आशा र क्षमा राखेको छु। र अबको विषयमा म यसै कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र अबको विषयमा मेरा प्यारा सभापतिज्यू साथीरामज्यूलाई आफ्नो मञ्चमा सिटासन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। हस्त धन्यवाद।
हजुर दर्शन नमस्ते नमस्कार। विशेष धन्यवाद कार्यक्रम सञ्चालिकाज्यूलाई।
रोधीघरका विशिष्ट महानुभावज्यूहरू, रोधी संस्थापक अनि संस्थापिकाज्यू, यस कार्यक्रमका अतिथिज्यू महोदय र लोक संस्कृति अनि लोक संस्कारलाई बचाउँदै कानुनी केन्द्रीय रोधी व्यवस्थापन सङ्घ नेपालसँग आबद्ध घान्द्रुक गाविस अनलाइन रोधीघरलाई माया गर्नुहुने सम्पूर्ण कला र कलाकार धनी कलाकार मनहरू र साथमा आजका प्रतिस्पर्धी कलाकार मनहरू, हजुर सम्पूर्णमा एक मुस्लमा दर्शन नमस्ते नमस्कारका साथ लोक सङ्गीत अभिवादन पस्कँदै हजुरहरू सामु उपस्थित भएको जानकारी गराउन चाहन्छु। हिमाल पहाड तराई कोही छैन पराई, हामी नेपालीको शान, लोक संस्कृति हाम्रो पहिचान भन्ने मूल नाराका साथ हर हप्ता निरन्तर सञ्चालन गर्दै आइरहेको साता साप्ताहिक कार्यक्रम लोक मजेरीको 21औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। आशा छ भोलिका दिनहरूमा पनि यहाँहरूले यसै गरी हामीलाई साथ सपोर्ट दिनुहुनेछ, मनोरञ्जन लिनुहुनेछ अनि दिनुहुनेछ। यसको अलावा हामीले हर हप्ताका कार्यक्रमहरू सामाजिक सञ्जाल युट्युब मार्फत पनि सार्वजनिक गराइरहेका छौँ भन्ने पनि जानकारी गराउन चाहन्छु। र अन्त्यमा आफ्नो अमूल्य समय खर्चिँदै रोधीघरलाई अनि लोक सङ्गीतलाई माया गर्नुहुने हजुर सम्पूर्णमा विशेष धन्यवाद ज्ञापन गर्दै आजका छनौटमा पर्नुभएका कलाकार मनमुटुहरूप्रति अग्रिम बधाई अनि सफलताको शुभकामना व्यक्त गर्दै कार्यक्रमको ढोका खुलिसकेको जानकारी गराउन चाहन्छौँ। कृपया सञ्चालिकाज्यू कार्यक्रमलाई निरन्तर रूपमा अघि बढाउनुहोला भन्न चाहन्छु। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत।
धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यसै
नमस्ते, नमस्कार। घान्द्रुक गाउँबेसी अनलाइन दोरीघरको प्राङ्गणमा रहनुहुने सम्पूर्णलाई दर्शन नमस्ते। विशेष धन्यवाद प्रस्तोता जमुना मिसलाई मलाई यहाँसम्म बोलाएर दुई चार शब्द राख्ने मौका दिनुभएकोमा। घान्द्रुक गाउँबेसी अनलाइन दोरीघरको शत साप्ताहिक कार्यक्रमका सभापति महोदयज्यू र संस्थापकज्यू, संस्थापिकाज्यू अनि कलाकार मनमुटुहरू सम्पूर्णलाई धन्यवाद। र यसै शत साप्ताहिक कार्यक्रमका मा पर्नुहुने भिएसका जोडीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आफ्आफ्नो स्थानमा रहेर सभ्य अनि भव्य अनुशासनको सँगै आफ्नो प्रस्तुति पस्काउनुहोला भन्न पनि चाहन्छु। अनि अरू कलाकार मनमुटुहरू आफ्आफ्नो स्थानमा बसेर अनि टुटेको भई जोड्ने अनुमति लिन चाहन्छु। यो कार्यक्रममा नाम आएन मेरो भनेर मन नदुखाउनुहोला। फेरि पनि अर्को हप्ताको कार्यक्रममा हजुरहरूले इच्छा राख्नुभयो भने हामी फेरि पनि हजुरहरूलाई भाग लिने मौका दिनेछौँ। यसले गर्दा हजुर सर मिसहरू सम्पूर्णले खुसीका साथ आफ्आफ्नो स्थानमा रहेर अनुशासित ढङ्गले यो कार्यक्रमलाई सभ्य र भव्यका साथ शोभा बढाइदिनुहुन्छ भन्ने पूर्ण आशा गर्दै प्रस्तोताज्यूलाई कार्यक्रम अगाडि बढाउनु भन्दै अनुमति दिँदै म दुई चार शब्द राखेर बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल।
धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यसै विशिष्ट अतिथिको भूमिका निभाउँदै आउनुहुने रमा घिमिरेज्यूलाई पनि आफ्ना दुई चार शब्द राखी यस कार्यक्रमलाई भव्य साथले अगाडि बढाउन दिने अवसर दिइसक्नु भएको छ। यहाँलाई विशेष गरी धन्यवाद टक्राउन चाहन्छु। र अबको बसाइमा फेरि पनि म हजुरको साथ उपस्थित नै रहिरहनेछु र अगाडि बढिरहनेछु पनि भन्न चाहन्छु। सम्पूर्ण तयारी अवस्थामा बसिदिनु होला पनि भन्न चाहन्छु है त।
विशेष धन्यवाद कुशल कार्यक्रम प्रस्तुता जमुना सुनारज्यूलाई आजको यस साता सप्ताह कार्यक्रममा उपस्थित भएर आफ्नो मिठो प्रस्तुति दिने अवसर जुराइदिनु भएकोमा। सर्वप्रथम आजको यस कार्यक्रममा सभापतिको भूमिका निभाउनुहुने सभापति महोदयज्यू, विशिष्ट अतिथि महोदयज्यू र यसै गरी यस रोधी घरका मान्य सम्माननीय वरिष्ठ वरिष्ठ पदाधिकारी महोदयज्यूहरू लगायत स्वदेश तथा विदेश यत्र त्यत्र सरिएर आफ्नो मिठो लोक साङ्गीतिक प्रस्तुति गर्दै आउनुहुने कलाकार मनमुटुहरू लगायत आजको यस साता साप्ताहिक आन्तरिक लोकदोहोरी कार्यक्रममा मलाई साथ दिनुहुने जोडी छुच्ची मिसलाई विशेष धन्यवादका शब्दहरू ज्ञापन गर्दै र ससम्मान गर्दै हजुरहरूको माझमा यस कार्यक्रम मञ्चमा उपस्थित भएको जानकारी गराउन चाहन्छु। बाँकी प्रस्तुतिबाट।
हजुर हजुर पुनः पनि दर्शन नमस्ते भन्न चाहन्छु यसै कार्यक्रमको सञ्चालिका जमुना सुनार मिसज्यूलाई र धन्यवाद दिन चाहन्छु हाम्रो यसै कार्यक्रमको सभापतिज्यूलाई र हाम्रो यस दोहोरी साँझको सञ्चालक कक्षामा रहनुहुने र आफ्नो पदको भूमिका सम्हालेर आजसम्म यस कार्यक्रमलाई राख्दै आउनुहुने सम्पूर्ण पदाधिकारी सर्भिसहरूमा एकमुष्ट दर्शन नमस्ते भन्न चाहन्छु र धन्यवाद पनि भन्न चाहन्छु। हजुर हजुर, यति बेलाको बसाइमा भने म छुच्ची सानो पनि उपस्थित भइसकेको छु साप्ताहिक कार्यक्रममा। सरसर स्वीकारिदिनुहुन्छ होला भन्ने आशा गरेको छु। जय गीत, जय सङ्गीत, जय नेपाल।
हे उतैतिर दिदीले जाऊ भन्ने किन होला, सालीले आऊ भन्ने झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे भामनी गएका छन् मेलामा जबेन पर्ने भो फेलामा झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, गएका छन् मेलामा जबेन पर्ने भो फेलामा झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे साटो पारी भेट्नलाई आएको छु साली देख्दा भोतोकै भएको छु झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे कहिले काहीँ झझल्को आउन र यो सालीको माया नै लाउन र झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, झझल्को आउन र यो सालीको माया नै लाउन र झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे दिदी गैछन् अहिले त बजारमा बस्यौ साली, भेनाकै नजरमा झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, गएकी छन् बजारमा बस्यौ साली, भेनाकै नजरमा झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे माया लाउँदा दिदीले कराउने भेना पानी के साह्रै डराउने झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, दिदीले कराउने नहेर त्यसरी माया सर्दछ।
हे बाबाजीले बनाएको किस हो साली पनि भेनाकै हो झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ। बनाएको किस हो साली पनि भेनाकै हो झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ। ओइ नहेर त्यसरी माया सर्दछ।
हे नलौ भेना भो फुर्तिया त दिदीमाथि आउँदिन क्या म त झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ। भो फुर्तिया त दिदीमाथि आउन क्या म त झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ। नहेर त्यसरी माया सर्दछ।
हे लोभी नजर भेनाको अर्को छ तिम्रो माया, यो मनमा चर्को छ झ्यालमा पर्दछ। ओइ नहेर त्यसरी माया सर्दछ। नजर अर्को छ साली तिम्रो, माया नै चर्को छ झ्यालमा पर्दछ। होइन हेर त्यसरी माया सर्दछ। होइन हेर त्यसरी माया सर्दछ।
घरमा दिदी दुःख मारेली नि यता भेना साली साँझेली नि झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ। दुःख मारेली नि यता भेना साली साँझेली नि झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ। नहेर त्यसरी माया सर्दछ।
हे मेरो माया त्यो दिलमा सारदिउँला, चिन्ता नल्याऊ दिदीलाई पार्दिउँला झ्यालमा पर्दछ। होइन हेर त्यसरी माया सर्दछ। त्यो दिलमा सारदिउँला चिन्ता नल्याऊ दिदीलाई पार्दिउँला झ्यालमा पर्दछ। होइन हेर त्यसरी माया सर्दछ। होइन हेर त्यसरी माया सर्दछ।
हे भेनासँग दिदी त डराउँछिन् लाउन माया भो भोलि कराउँछिन् झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ। दिदी त डराउँछिन् लाउन नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
धन्यवाद दिन चाहन्छु गायक वैश सुनारज्यू र गायिका छुच्चीज्यूलाई। फेरि पनि स्वागत गर्न चाहन्छु गायक आशाज्यू र गायिका सम्झनाज्यूलाई स्वागत गर्न चाहन्छु बिएस नम्बर 2।
धन्यवाद कुशल कार्यक्रम प्रस्तोता एवं सञ्चालिका जमुना सुनारज्यूलाई। घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घरले सञ्चालन गर्दै आइरहेको शतसाप्ताहिक कार्यक्रमका आजका सभापति महोदय, प्रमुख अतिथिज्यू र यस घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घरमा आबद्ध रहनुहुने तपाईँ जति पनि सम्पूर्ण लोकपाराकी मनमुटुहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु र आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई आज आफ्नो प्रस्तुति दिने मौका दिनुभएको छ र मेरो भिएसमा पर्नुहुने सम्झना श्रेष्ठज्यूलाई यस मञ्चमा हार्दिक निमन्त्रणा गर्दै आफू उपस्थिति भएको जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद।
हजुर, विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु कार्यक्रम प्रस्तोता जमुना सुनारजीलाई। त्यस्तै गरी घान्द्रुक गाउँबेसी अन्लाइन रोजगारमा अवधित हुनुहुने सम्पूर्ण आफ्नो आफ्नो पद सम्हालेर बस्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरी घान्द्रुक गाउँबेसी अन्लाइन रोजगारले राखेको साप्ताहिक खुल्लम खुल्ला प्रतियोगितामा सहभागी भएर आफ्नो मनमा लागेका दुई चार कुराहरू राख्न पाउँदा निकै खुसी नै छु भन्नुपर्छ। त्यस्तै गरी घान्द्रुक गाउँबेसी अन्लाइन रोजगारमा आजको भर्सेसमा मलाई साथ दिँदै हुनुहुन्छ आशा सेन्चुरी सर, उहाँलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र घान्द्रुक गाउँबेसी अन्लाइन रोजगार चलाएर बस्नुहुने तमाम आदरणीय लोकप्रेमी कलाकार मनमुटुहरूलाई विशेष धन्यवाद ज्ञापन गर्दै म सम्झना श्रेष्ठ उपस्थिति भएको कुरा जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत।
जब गयौ छोडेर मलाई बाँचेको छु, मन्जलाई मन्जलाई हातमा घडी छ, छोडेर जानेकै माया बढी छ, छोडेर मलाई बाँचेको छु, मन्जलाई मन्जलाई हातमा घडी छ, छोडेर जानेकै माया बढी, छोडेर जानेकै माया बढी छ।
बाध्य भए संसार चलाउन किन पर्यो, अब मन जलाउन आत्मा घाटी छ। हे छोडेर जानेको माया बढी छ, ए संसार चलाउन किन पर्यो, अब मन जलाउन हातमा घाडी छ। हे छोडेर जानेको माया बढी छ, हे छोडेर जानेको माया बढी छ।
पुगोस् तिमलाई सयमा सय जोगी रोगी, सबै थोक म भए हातमा घडी छ, छोडेर जानेकै माया बढी छ, सयमा सय जोगी रोगी, सबै थोक म भए हातमा घडी छ, छोडेर जानेकै माया बढी, छोडेर जानेकै माया बढी छ।
नपाएसी त तिम्रो न्यानो साथ भो चाहिएन, दुखीलाई आशीर्वाद हातमा घडी छ, छोडेर जानेको माया बढी छ। त तिम्रो न्यानो साथ भो चाहिएन, दुखीको आशीर्वाद हातमा घडी छ, छोडेर जानेको माया बढी छ, ए छोडेर जानेको माया बढी छ।
लडेको थिएँ बिरामी बनेर छाडी गयौ, काम छैन भनेर हातमा घडी छ। छोडेर जानेकै माया बढी छ, बिरामी बनेर छोडी गयौ, काम छैन भनेर हातमा घडी छ। छोडेर जानेकै माया बढी, छोडेर जानेकै माया बढी छ।
सहयोग गर्न मसँग धन छैन, मन मात्रै भएर केही भइन हातमा घडी छ, ए छोडेर जानेको माया बढी छ। मसँग धन छैन मन मात्रै भएर केही भइन हातमा घडी छ, ए छोडेर जानेको माया बढी छ, ए छोडेर जानेको माया बढी छ।
जुवा भयो मायाको खेला, कालले पनि ठग्यो नि त्यही बेला हातमा घडी छ। छोडेर जानेकै माया बढी छ, मायाको खेला कालले पनि ठग्यो नि त्यही बेला हातमा घडी छ। छोडेर जानेकै माया बढी, छोडेर जानेकै माया बढी छ।
जिउनु पर्छ सङ्घर्ष गरेर के नै पाउनु छ र यहाँ मरेर हातमा घडी छ, ए छोडेर जानेको माया बढी छ। सङ्घर्ष गरेर के नै पाउनु छ र यहाँ मरेर हातमा घडी छ, ए छोडेर जानेको माया बढी छ, ए छोडेर जानेको माया बढी छ।
मन भुलायौ तिमीलाई धन्य छ ज्योतिषीले, बाँच्दैनस् भन्या छ हातमा घडी छ। छोडेर जानेकै माया बढी छ, तिमीलाई धन्य छ ज्योतिषीले, बाँच्दैनस् भन्या छ हातमा घडी छ, छोडेर जानेकै माया बढी, छोडेर जानेकै माया बढी छ।
पहिला कुरा बिग्रेको सचाउँछु पिर नमान्नु, म आफै बचाउँछु हातमा घडी छ। ए छोडेर जानेको माया बढी छ। ए बिग्रे भए सचाउँछु पिर नमान्नु, म आफै बचाउँछु हातमा घडी छ। हे छोडेर जानेको माया बढी छ। हे छोडेर जानेको माया बढी छ।
नपाए नि मनको प्यास मेट्नलाई अन्तिम घडी, आउन सास भेट्नलाई हातमा घडी छ, छोडेर जानेकै माया बढी छ, मनको प्यास मेट्नलाई अन्तिम घडी, आउन सास भेट्नलाई हातमा घडी छ, छोडेर जानेकै माया बढी, छोडेर जानेकै माया बढी छ।
मन नदुखाउ मायाको खानी, मेरो काख तिम्रो सिरानी हातमा घडी छ। ए छोडेर जानेको माया बढी छ। मायाको खानी मेरो काख तिम्रो सिरानी हातमा घडी छ। ए छोडेर जानेको माया बढी छ। ए छोडेर जानेको माया बढी छ।
विशेष गरी धन्यवाद टक्राउन चाहन्छु आजको यस साहित्य कार्यक्रममा उपस्थित भई र आफ्ना गकिला शब्दहरू राख्दै आउनुहुने आजमा पर्नुभएका बिएसमाका जोडीलाई विशेष गरी धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र अति मिठा शब्दहरू राखेर अगाडि बढ्नुभयो र ती मिठा शब्दहरूले नै यस रोदीघरलाई माया गरिदिनु भयो पनि भन्न चाहन्छु। र धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै गरी माया गरिरहनुहोला र साथ सपोर्ट दिइरहनुहोला पनि भन्न चाहन्छु। धन्यवाद।
जिन्दगीभर भोग्नु पर्ने रहेछ कहिले घाम कहिले झरी, दुःख कष्ट पन्छाउँदै हिँड्नु पर्ने सधैँभरि। आउँछन् जान्छन् खुसीका पल, आउँछन् जान्छन् खुसीका पल, साथमा रहँदैनन् कहिले पनि। दुःखमा पनि खुसी भई बाँच्न सिकौँ जहिले पनि, दुःखमा पनि खुसी भई हाँस्न सिकौँ जहिले पनि। धन्यवाद कुशल कार्यक्रम प्रस्तोताज्यूमा। यस हाम्रो का.के.बि.मिडिया प्र.लि तथा कानुनी केन्द्रीय अन्लाइन रोधी व्यवस्था सङ्घमा आबद्धित यस हाम्रो घान्द्रुक गाउँबेसी अन्लाइन रोधीघरले राखिएको साता साप्ताहिक कार्यक्रम लोकमजेरीको 21औं श्रृङ्खलामा उपस्थित गराउँदै दुई चार शब्द बोल्नको निमित्त यस रङ्गमञ्चमा निम्त्याउनु भएकोमा दर्शन नमस्ते नमस्कार ल्यासो फ्याफुला झोले सेवारो तारेमाम तासिदेले जुजोलापा। तपाईँ सम्पूर्ण जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, स्वदेश वा विदेश भए पनि सोही ठाउँको समयअनुसार good morning, good evening, good night, शुभ बिहानी, शुभ पल, शुभ साँझ। र साथै यसै घान्द्रुक गाउँबेसी अन्लाइन रोधीघर कार्यक्रमका सभापति महोदय र यस सञ्चालक समिति परिवार तपाईँ सम्पूर्ण र यस घान्द्रुक गाउँबेसी अन्लाइन रोधीघरमा रम्दै रमाउँदै रमाइलो वातावरणमा पारिदिनुहुने तपाईँ सम्पूर्ण लोकपाराकी मनमुटुहरूमा यो सन्ध्याकालीनको बसाइसँगै साङ्गीतिक नमन, न्यानो माया, मिठो सम्झना पनि क्रमशः टुक्रेको भएसलाई जोड्न अनुमति चाहन्छु। पक्कै पनि तपाईँ हामीलाई थाहै छ, समयको मध्यनजरमा हामी बाँधिएका हुन्छौँ। एउटा कार्य व्यस्तता र समयको पाबन्दीसँगै अगाडि बढ्नुपर्ने हुन्छ। पक्कै पनि अहिलेको विषयमा बिजी व्यस्तताको कारणले धेरै बोल्न चाहेन। तपाईँ सम्पूर्णको माझमा अहिलेको विषयमा तपाईँ सम्पूर्णलाई अग्रिम सफलताको शुभकामना दिँदै पक्कै पनि तपाईँहरूको साथ सपोर्ट र अपेक्षा राख्दै पक्कै पनि अहिलेको विषयमा कार्यक्रम प्रस्तुताज्यूलाई कार्यक्रम अगाडि बढाउन पक्कै पनि अनुरोध गर्न चाहे, सो स्वीकार्नुहोला।
सनानी नमस्ते, नमन साथमा मिठो लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। पुनः पनि यतिखेरको बसाइमा केन्द्रीय प्रमुख अध्यक्ष सूर्यबहादुर महराज्यूले विशेष गरी हाम्रो कार्यक्रमको अन्तिम गराइसक्नु भएको छ र आफ्नो मिठो भोइससँग उपस्थित भई हामीलाई पुनः पनि मिठो मन्तव्य दिएर अगाडि बढ्नु भएको छ र कार्यक्रम अगाडि लैजानु भनेर आदेश दिइसक्नु भएको छ। तसर्थ कार्यक्रमलाई निरन्तर अगाडि लैजानको लागि र मायाको चिनो वितरण गर्नको लागि उपस्थित भएको छु। म संस्थापक वैश्वनाथ स्वीकार्नुहोला र विशेष गरी ढिलाइ भएको छ, सो स्वीकार्नुहोला, सरी पनि भन्न चाहन्छु। हस्त धन्यवाद। फेरि पनि छुटेको भोइसले पुनः जोड्ने अनुमति चाहन्छु। विशेष गरी कार्यक्रम प्रस्तुता जमुना सुनारज्यू हल्का बिजी भएको कारणले गर्दाखेरि तपाईँहरूको माझमा पुनः पनि म संस्थापक वैश्वनाथ उपस्थित भइसकेको छु र अब कार्यक्रमलाई ढिलाइ नगराइकन हामी अन्तिम अवस्थातिर लैसकेका छौँ। सो ढिलाइ भएको कारणबाट हामी अति नै क्षमा प्राप्ति छौँ र स्वीकार्नुहोला। यतिखेरको बसाइमा पनि तपाईँहरूको माझमा मायाको चिनो वितरण गर्न गइरहेको छु र आफ्नो आफ्नो मायाको चिनो सम्हालेर राख्नुहोला। हस् त धन्यवाद।